नमस्कार, बिन्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। गुल्मीमा यातायात क्षेत्र सुधारको अभियान, हुट राख्न प्रतिबन्ध, टिकट र भाडामा निगरानी। मुसिकोट भएर चल्ने सवारी साधनमा कडाई, 20 वर्ष पुराना सवारी साधनमा निषेध। अफ्रिकामा खडेरीका कारण 27 लाख मानिस विस्थापित, 51 लाख बालबालिका कुपोषित भएको अनुमान। र नेपाली महिला फुटबल टिमलाई युनिलिभरको प्रायोजन, वर्षमा 25 लाख दिने।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर, तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel, phone number 079520628 र 9847004100।
अब समाचार विस्तारमा। पछिल्लो समय गुल्मीको प्रहरी प्रशासन यातायातको क्षेत्रमा आक्रामक बन्दै गएको छ।
सोमबार प्रहरी प्रमुख र सहायक प्रमुख जिल्ला अधिकारी सहित सरोकारवाला सहितको जम्बो टोली तमघासको बागमारीमा सवारी चेक जाँच र निगरानीमा व्यस्त थिए। गन्तव्य नजिक ट्राफिकले सवारी रोक्दा चालक सहित यात्रु मनमनै आक्रोशित भए पनि बोल्न सक्थेनन्। नेपाल प्रहरी र ट्राफिक प्रहरीले निरन्तर सवारी जाँच, यात्रुहरूको प्रतिक्रिया र रातो नम्बर प्लेटका गाडीको हुट निकाले। क्षमताभन्दा बढी यात्रु राख्ने र कागजपत्र नभएका कारबाहीमा समेत परे। चेक जाँचको क्रममा गाउँबाट सदरमुकाम आउने अधिकांश राता नम्बर प्लेटका सवारी साधन भेटिन्थे। यी गाडीहरूले चोक चोकमा पुगेर मान्छे उठाउने, पाहुर पुर्याउने, तरकारी र दूध बोक्नेदेखि बिरामी हुँदा एम्बुलेन्सको काम समेत गर्ने भएकोले सार्वजनिक भाडाका सवारी छोडेर नागरिकले रातो नम्बर प्लेट रोज्ने गरेका छन्। सुविधाका हिसाबले यी गाडीहरू सजिलो बनेका छन्। सार्वजनिक रूटका गाडी निश्चित गन्तव्य बाहेकका स्थानमा छुट्दैनन्। सदरमुकामबाट गन्तव्यमा हिँड्दा यात्रुहरूलाई अनिवार्य टिकटको व्यवस्था नगर्नु, निश्चित छुट्ने समय नहुनु र दैनिक गन्तव्यमा पुग्न नसकेका कारण विश्वसनीयता गुम्दै गएको छ। तर यात्रा र सुरक्षाको हिसाबले सार्वजनिक भाडाका सवारी यात्रुका लागि आवश्यक छ। रातो र कालो नम्बर प्लेटका विषयमा सबै यात्रु जानकार छैनन्। रातो नम्बर भएका गाडीका सीमित मान्छेको मात्र बीमा हुने भएकोले दुर्घटना भएपछि उपचारमा कन्त बिजोगका थुप्रै उदाहरण गुल्मीमै छन्। रातो नम्बर प्लेटका गाडीले सुविधाका नाममा गैर कानूनी मोह बढ्दै जाने, यातायात व्यवसायीले सेवा सुधार नगर्ने र प्रहरी प्रशासनले विकल्प बिना।
कानून मात्र हेरेर कडाई गर्दा नागरिक नै अप्ठ्यारोमा पर्ने देखिएको छ। पछिल्लो समय प्रहरी प्रशासनले सबै खाले सवारी साधनको चेक जाँचमा कडाई गरेका छन्। स्थानीय स्तरबाट नागरिकले गाडीहरूले ओभरलोड बोक्ने, रातो नम्बर प्लेटका जीपले यात्रु पनि राख्ने र रकम असुल्ने, छतमा क्षमताभन्दा बढी सामान राख्ने गुनासो व्यापक गर्न थालेका छन्। त्यस्तै सबै सवारी साधनले यात्रुहरूसँग मनपरी भाडा असुल्ने गुनासो आएपछि जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र ट्राफिक प्रहरी कार्यालयले यातायातका साधनको चेक जाँचमा कडाई गरेका छन्। सोमबार गुल्मी प्रहरीले सरोकारवालाको उपस्थितिमा सदरमुकाम तमघासको बागमारे, मुसिकोट र रुरुमा संयुक्त चेक जाँच गरेको छ। सवारीको सामान्य यान्त्रिक अवस्था, भाडाको विषयमा यात्रुसँग प्रतिक्रिया लिने, भाडाका बाहेकका सवारीको हुट निकाल्ने र रातो नम्बर प्लेटका गाडीमा चढ्दा हुने दुर्घटनाको कानूनी अवस्थाको बारेमा चालक र यात्रुहरूलाई सचेतना दिने काम गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रमुख एसपी नवीन किशोर प्रधानले जानकारी दिनुभयो। ट्राफिक प्रहरीले मातहतका युनिट अनुसार नियमित सवारी साधनको चेक जाँच गरिरहेका छन्, तर नेपाल प्रहरी र ट्राफिक प्रहरीको पहलले मात्रै समस्या समाधानमा चुनौती देखिएपछि प्रहरी प्रशासनले यातायात व्यवसायी, नागरिक समाज र पत्रकारहरूको अगुवाई, छलफल, अनुगमन तथा नियमन गरिरहेको छ। प्रहरी प्रमुख श्रेष्ठले सवारी चालक तथा सवारी धनी जिम्मेवार र नागरिक समेत बन्नुपर्नेमा जोड़ दिनुभयो। उहाँले धेरै पटक छलफल बैठक र सचेत बनाउने काम यातायात व्यवसायी, चालक र मालिकहरूलाई गराएकोले अब कानून अनुसार कार्यवाही बाहेकको विकल्प नभएको बताउनुभयो। नागरिक समाजका संयोजक पदम प्रसाद पाण्डेले यातायात व्यवसायीले जिम्मेवार सेवा प्रवाह गर्नुपर्ने बताउनुभयो। जिल्लामा भाडा छुट्ने समय र सवारी साधनको अवस्था तथा क्षमताको विषयमा समिति गैर जिम्मेवार भएकोले सच्चिनु पर्नेमा जोड़ दिनुभयो। सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद गैरेले नागरिक स्तरबाट गुनासो आउने बित्तिकै सेवा प्रदायक र सरोकारवाला बसेर निकास निकाल्ने भएकोले भाडाको अवस्था र रातो नम्बर प्लेटका सवारीको विषयमा अभियान थालिएको बताउनुभयो। उहाँले भाडा लिने र क्षमताभन्दा बढी यात्रु बोक्ने सवारी साधनको विषयमा नजिकको प्रहरी वा प्रशासनमा सिधै सम्पर्क गर्न आग्रह गर्नुभयो। समयमै गाडी नछुट्दा यात्रुहरूलाई परेका शास्तिका विषयमा पनि व्यवसायीहरूसँग छलफल र समन्वय गरेर कार्यान्वयन गरिने गैरीले बताउनुभयो। केही दिनअघि जिल्ला प्रशासन कार्यालयमा यातायात व्यवसायीले भाडा बढी नलिने, क्षमताभन्दा बढी यात्रु नराख्ने, अनिवार्य टिकटको व्यवस्थापन गर्ने, 20 वर्ष पुराना सवारी प्रयोग नगर्ने र इन्धनको मूल्य अनुसार भाडा समायोजन गर्ने लगायतका 7 बुँदे सहमति गरेको प्रमुख जिल्ला अधिकारी टेकबहादुर केसीले बताउनुभयो। उहाँले यात्रुको सुरक्षा, व्यवहार, भाडा, सवारीको अवस्था सहितका महत्वपूर्ण विषयमा व्यवसायीलाई सचेत बनाइएकोले कार्यान्वयनमा सबैको पहल आवश्यक रहेको बताउनुभयो। ट्राफिक प्रहरीले वार्षिक करिब 10,000 सवारी कारबाही गरेर 50 लाख बढी राजस्व संकलन गर्दै आएको छ।
गुल्मीको मुसिकोट नगरपालिकाभित्र विशेष गरी वामी रुद्रवेडी सडक खण्ड तथा तमघास लगायतका सडक खण्डमा सञ्चालित यात्रुवाहक तथा अन्य सवारी साधनमा कडाई गरिएको छ।
नगरपालिकासँग जोडिएका विभिन्न सडक खण्ड भएर सञ्चालित छोटो तथा लामो दूरीका यात्रुवाहक सवारी साधन, निजी सवारी साधन र अन्य मालवाहक सवारी साधनहरूलाई नियमसंगत सञ्चालन गर्न तथा ट्राफिक सुरक्षालाई मध्यनजर गरेर वामी प्रहरी चौकी र ट्राफिक प्रहरीले सोमबार सवारी साधनको छड्की चेक जाँच गरेको छ। जिल्ला प्रशासन कार्यालय गुल्मीको असार 25 गते सम्पन्न सरोकारवालाको बैठकबाट भएका निर्णयहरू कार्यान्वयन गर्दै नगर भएर सञ्चालन हुने सवारी साधनको नियमन गर्नका लागि छड्के चेक जाँच सहित अन्य कार्यक्रमहरू सञ्चालन गरिएको वामी टक्सार प्रहरी चौकीका इन्चार्ज लक्ष्मण विकले जानकारी दिनुभयो। प्रशासनको निर्णय बमोजिम ग्रामीण क्षेत्रमा सञ्चालित सवारी साधनहरूले यात्रुहरूलाई तोकेको भाडा दर लिए नलिएको, टिकटको व्यवस्था गरे नगरेको तथा सिट क्षमता भन्दा बढी यात्रुहरूलाई राखेको विषयमा अनुगमन गरिएको उहाँले बताउनुभयो। सवारी चालक, सवारी धनी र सम्पूर्ण यात्रुहरूकै सुरक्षा तथा हितका लागि यस्तो निर्णय भएको भन्दै उहाँले कार्यान्वयनका लागि सबैले सहयोग गर्न समेत आग्रह गर्नुभयो। सो अवसरमा सवारी चालकले सवारी चलाएको अवस्थामा मोबाइल फोन प्रयोग नगर्न निर्देशन दिने, जुन प्रयोजनका लागि गाडी दर्ता गरिएको छ सोही अनुरूप सञ्चालन गर्ने, रातो प्लेटका गाडीहरूमा यात्रुहरू ओसार पोसार नगर्ने र त्यस्तो गरेमा कानूनी कारबाही गर्ने, सवारी सञ्चालनका क्रममा मापसे वा लापसी सेवन गरेको पाइएमा तुरुन्तै कारबाही गरिने लगायतका विषयमा सवारी चालक र सवारी धनीहरूलाई सचेतना समेत प्रदान गरिएको छ। 20 वर्षभन्दा पुराना सवारी साधनहरू सञ्चालन गर्न प्रतिबन्ध लगाइएकोले त्यस्ता सवारी साधन सञ्चालन भए नभएको बारेमा समेत अनुसन्धान गरिएको वामी प्रहरी चौकीका ट्राफिक प्रहरी सुनिल थापाले जानकारी दिनुभयो।
जंगलबाट ल्याएको च्याउ खाँदा बागलुङको बडीगाड गाउँपालिकामा 2 जना सिकिस्त बिरामी परेका छन्।
वडा नम्बर 4 जलजलाको शिरखर्कमा विषालु च्याउ खाँदा एकै घरका दुईजना सिकिस्त बिरामी परेको बडीघाट गाउँपालिका स्वास्थ्य शाखाले जनाएको छ। उनीहरू आमा छोरा हुन्। आइतबार बिहान तरकारीको रूपमा च्याउ खाँदा 40 वर्षीय छोरा कर्णबहादुर सिन्जाली र 76 वर्षीय आमा तिला सिन्जाली गम्भीर बिरामी परेका हुन्। विषालु च्याउ खाएपछि उनीहरूमा टाउको दुख्ने, पेट दुख्ने, बान्ता हुने, पखाला लाग्ने र बेहोस हुने जस्ता समस्या देखिएको थियो। उपचारका लागि ग्वालीचर स्वास्थ्य चौकीमा पुगेका उनीहरूमध्ये आमा तिला सिन्जालीको स्वास्थ्य अवस्था सामान्य हुँदै गएको छ भने उनको सोही स्वास्थ्य चौकीमै राखी उपचार भइरहेको छ। यता छोरा कर्ण भने होसमा नआएकोले धौलागिरी अस्पताल बागलुङसँग समन्वय गरी आवश्यक उपचार भइरहेको छ। वर्षायामको सिजनमा जंगलबाट ल्याएको च्याउ जथाभावी नखान बडीघाट गाउँपालिकाले सबैसँग अनुरोध गरेको छ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel, phone number 079520628 र 9847004100।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। काठमाडौँ महानगरपालिका स्विस टुरिज्म अवार्ड 2023 का लागि छनौट भएको छ।
यसै वर्षको नोभेम्बर 3 देखि 5 तारिकसम्म स्विजरल्याण्डको लुगानो शहरमा हुने अवार्ड कार्यक्रममा काठमाडौँ महानगरपालिका छनौट भएको पत्र पठाउँदै आयोजकले भनेका छन्, पर्यटन क्षेत्रका वैज्ञानिक पेसाकर्मीहरूको निर्णायक समितिले अवार्डका लागि छनौट गरेको हो। यस क्षेत्रका आयामिक पक्षलाई आम जनताबीच परिचित गराउने, पर्यटन गन्तव्यहरूको विशिष्टतालाई प्रवर्धन गर्ने यस कार्यक्रममा यहाँको उपस्थितिका लागि निमन्त्रणा गर्दछौ। काठमाडौँको सांस्कृतिक, धार्मिक र पुरातात्विक इतिहास, मूर्त अमूर्त सम्पदा र जीवन्त सहरी वातावरणले आगन्तुकलाई मोहित बनाउने गरेको पत्रमा उल्लेख गरिएको छ। यसले विश्वभरका आगन्तुकहरूलाई मोहित बनाउँछ। यो अवार्ड विगत 15 वर्षदेखि भइरहेको छ। अवार्डका लागि स्थानीय तहले आवेदन दिन सक्नेछन्। आवेदक मध्येबाट निश्चित संख्यामा अवार्डका लागि मनोनयन गरिन्छ। प्राकृतिक र सांस्कृतिक सम्पदालाई पर्यटकीय गन्तव्यका रूपमा प्रवर्धन गर्नु, पर्यटन सेवा मापदण्डलाई प्रतिस्पर्धी बनाउनु कार्यक्रमको मुख्य उद्देश्य हो।
संयुक्त राष्ट्रसङ्घीय विश्व खाद्य कार्यक्रम WFPले अफ्रिकाको सोमाली क्षेत्रमा खडेरीका कारण करिब 27 लाख मानिस विस्थापित भएको जनाएको छ।
क्षेत्रीय स्थिति अद्यावधिक प्रतिवेदनमा WFPले सोमालियामा 17 लाख, इथियोपियामा 5,16,000 र केन्यामा 4,66,000 मानिस खडेरीका कारण विस्थापित भएको जनाएको हो। WFPको प्रतिवेदनले तीन देशका खडेरी प्रभावित क्षेत्रमा लाखौं शरणार्थीको आगमनले यस क्षेत्रमा खाद्य असुरक्षा बढाएको उल्लेख गरेको छ। सन् 2020को अन्त्यदेखि लगातार सामान्यभन्दा कम वर्षा भएपछि हर्न अफ अफ्रिका भनेर चिनिने सोमाली प्रायद्वीपमा व्यापक मौसम खडेरी परेको छ, जसले कृषि, पशुधन, वनस्पति, जलस्रोत, जीविकोपार्जन र चरन स्रोतलाई प्रभावित पारेको छ, डब्ल्यूएफपीको प्रतिवेदनमा भनिएको छ। संयुक्त राष्ट्र संघीय निकायले उक्त क्षेत्रमा लामो समयदेखिको खडेरीका कारण 2 करोड 34 लाख मानिस खाद्य सुरक्षामा परेको र 51 लाख बालबालिका कुपोषित भएको अनुमान गरेको छ। यस वर्षको सुरुमा डब्ल्यूएफपीले मार्चदेखि मे 2023 को बीचमा अर्को खराब वर्षायामको घटनाले उक्त प्रायद्वीपका समुदायहरूमा विनाशकारी परिणामहरू ल्याउने चेतावनी दिएको थियो।
नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई युनिलिभर नेपालले प्रायोजन गरेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले मंगलबार युनिलिभरसँग प्रायोजन सम्बन्धी सम्झौता गरेको छ।
युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बुको उपस्थितिमा एन्फा अध्यक्ष पंकज विक्रम नेवाङ र युनिलिभर नेपालका म्यानेजिङ डिरेक्टर आमलाल मुखर्जीले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। सम्झौता अनुसार युनिलिभरले नेपाली महिला टिमलाई वर्षमा 25 लाख रुपैयाँ दिनेछ। युवा तथा खेलकुद मन्त्री लिम्बुले नेपाली महिला फुटबल खेलको विकासका लागि युनिलिभरको प्रायोजन महत्वपूर्ण भएको बताउनुभयो। नेपाली महिला टोलीले देशको नाम अन्तर्राष्ट्रिय स्तरमा चिनाउन कडा मेहनत गरेको भन्दै मन्त्री लिम्बुले प्रशंसा गर्नुभयो। नेपाली खेलाडीले सीमित स्रोत साधनको बावजुद पनि राम्रो प्रदर्शन गरेको उहाँले बताउनुभयो। राष्ट्रिय महिला फुटबल टिमकी कप्तान एन्जिला तुम्बापो सुब्बाले यस सम्झौताले महिला सशक्तिकरणमा सहयोग गर्ने र भविष्यमा फुटबल खेल्न चाहने महिला खेलाडीलाई हौसला दिने बताउनुभयो। एन्फा अध्यक्ष नेम्वाङले सम्झौतालाई ऐतिहासिक भन्दै पुरुषसँगै महिला फुटबलको विकासमा पनि एन्फाले सक्दो काम गर्ने बताउनुभयो।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। गुल्मीमा यातायात क्षेत्र सुधारको अभियान, हुट राख्न प्रतिबन्ध, टिकट र भाडामा निगरानी। मुसिकोट भएर चल्ने सवारी साधनमा कडाई, 20 वर्ष पुराना सवारी साधनमा निषेध। अफ्रिकामा खडेरीका कारण 27 लाख मानिस विस्थापित, 51 लाख बालबालिका कुपोषित भएको अनुमान। र नेपाली महिला फुटबल टिमलाई युनिलिभरको प्रायोजन, वर्षमा 25 लाख दिने। अहिलेलाई बी न्युज सकियो। अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। हवस् त, नमस्ते।